जो जीबी राईले लिएर आएको पैसा रवि लामिछानेले थाहा छैन भन्यो भनेर उहाँहरूले चाहिँ जबरजस्ती थाहा नपाएर हुन्छ भन्नुभएको हो नि। जबकि कम्पनीमा तपाईँहरूले कुनै कम्पनीमा सेयर हालेर दुई चारजना मिलेर गर्नुभयो भने तपाईँले आफ्नो भागको सेयर कहाँबाट लिएर आयो भन्ने कुरा हेर्ने हो, तपाईँको पार्टनरले कहाँबाट लिएर आयो भन्ने कुरा त व्यवहारिक हिसाबले त थाहा हुँदैन नि त, होइन? तर त्यो व्यवहारिक हिसाबको कुरालाई पनि उहाँहरूले थाहा छैन भनेर जुन किसिमको मुद्दा लगाएर यो हदसम्म पुर्याउनु भएको छ, यही सदनले होइन हिजो त्यो प्रश्न उठेपछि चाहिँ राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, यो त्यस्तै ठ्याक्कै त्यस्तै। त्यो त व्यापार व्यवसाय एउटा चाहिँ सरकारभन्दा बाहिरको विषय हो, त्यो कुनै भनौँ न कुनै कम्पनी व्यवसाय गर्दाखेरिको विषय हो, यो त सरकारको कुरा हो, यो त भ्रष्टाचार गरेको विषय हो, एउटा मन्त्रालय मातहत भएको विषयवस्तुहरू। त्यसकारणले उहाँले लग्नुभयो, उहाँले लानुभयो थाहा छैन, तर उहाँले अनुसन्धान गर्नलाई यो बारेमा परीक्षण हुनको लागि मार्ग प्रशस्त गर्नु पर्दैन। हामीले के आरोप लगाएको छौँ उहाँले खानुभयो भनेर भनेको छौँ र, तर उहाँले अनुसन्धान हुनको लागि पनि मार्ग प्रशस्त गर्नु पर्दैन। उहाँको सचिवालय प्रत्यक्ष जोडिएको छ भन्ने कुराहरू आएको छ, त्यसलाई अनुसन्धान गर्नको लागि उहाँले छोड्नु पर्दैन। अर्को कुरा, सबै कुरा चाहिँ कर्मचारीलाई दोष लगाएर उम्किने नेताको प्रवृत्ति सही हुन्छ। अब कर्मचारीलाई दोष लगाएर उम्किने प्रवृत्ति राम्रो होइन नि, उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ त्यसबारेमा।
गृहमन्त्रीज्यूको जुन किसिमको जवाब दिनुभयो प्रेस मिट गरेर, चित्त बुझेन त्यसले तपाईँहरूलाई?
चित्त बुझेन नि उहाँले राख्नु भएको धेरै विषयवस्तुहरू चाहिँ। एक त अब रवि लामिछानेसँग त्यो उहाँले तथ्य जोडेर भन्न आवश्यकै छैन, उहाँले आफ्नो विषय सफाइ दिने हो, के हो भनेर आफ्नो तर्क राख्ने हो। तर चाहिँ हिजो यस्तो भएको थियो भनेर कोही अर्को गृहमन्त्रीतिर लक्षित गरेर त्यो चाहिँ यस्तो थियो, म चाहिँ यस्तो छु भनेर आफूलाई अरूसँग तुलना गरेर देखाउन खोज्ने एउटा त त्यही कुरा मलाई चित्त बुझेन। उहाँले तथ्यगत रूपमा के हो भनेर आफ्नो कुरा मात्रै राख्नु पर्थ्यो, तर अब जे आफ्नो कुरा राख्दै गर्दाखेरि पनि जे उहाँले तर्क दिइराख्नु भएको थियो, जे जोडेर मान्य रवि लामिछानेसँग सम्बन्धित विषयहरू हुन् भन्ने खालको जोडेर राख्नुभयो, ती कुराहरू झुटा हुन् भन्ने कुरा के के भयो, कसो कसो भयो, कहिलेदेखि भयो, यो त हेर्नुपर्ने विषय हो, यो त ठुलो ऱ्याकेट छ यसमा। यो त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मार्ग प्रशस्त गर्दाखेरि उचित हुन्छ। मैले उहाँलाई धेरै कुरा भन्दैन, उहाँ आफै पनि कानुनको विद्यार्थी, उहाँ आफै पनि एकदम वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उहाँको आफ्नै समाजमा प्रतिष्ठा छ। उहाँ जतिको मान्छेले अनुसन्धान स्वच्छ रूपले हुनको लागि मार्ग प्रशस्त गर्नुपर्छ
जस्तो मान्यज्यू एउटा प्रश्न, यो हुन चाहिँ अदालती विषय हो, तपाईँको फेसबुकबाट पनि हिजो शेरबहादुर देउवालाई तपाईँले बधाई दिनुभयो, किनकि आलम छुटेको विषयमा तपाईँले बधाई दिनुभयो।
आफ्ताब आलम।
अदालत पनि जस्तो पूर्व प्रधान जस्तो उहाँको टार्गेट के छ भने, जस्तो यहाँ अगाडि पनि त भिजिट भिसा स्वयं रवि लामिछाने गृहमन्त्री हुँदा पनि त यो भिजिट भिसामा यस्तो खालको प्रकरण भएको होला नि, यसमा छानबिन हुनु हुँदैन भनेर चाहिँ उहाँले प्रश्न पनि गर्नुभएको छ।
भएको। त्यस कारणले अब यसरी उम्किने कुरो भएन। उहाँहरूलाई केले रोकेको थियो त? उहाँहरूले पनि प्रश्न उठाउनु भएको हुन्थ्यो। एउटा सरकारमा भएको मन्त्रीले चाहिँ सरकारमा रहँदै गर्दाखेरि उसले के हेर्ने भने आफू मातहत भएका सङ्घ संस्थाहरू कतिको पारदर्शी ढङ्गले चलेका छन् त्यसको निगरानी गर्ने हो, त्यसलाई चाहिँ एउटा कार्यदिशा दिने हो। अब त्यो कुरा अहिले आएर प्रसङ्ग उठ्यो, अहिले भ्रष्टाचार गरेको यसरी लगेको भन्ने कुराहरू अहिले आएर कुराहरू आइरहेको छ। हामीले पनि भर्खरै त थाहा पायौँ यस्तो हुँदो रहेछ। तर उहाँहरूले के भन्नुहुन्छ भने यो क्यामेराभन्दा बाहिरको कुरा के हामीलाई चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूलाई जनप्रतिनिधि भएर यस्तो कुरा भन्न त नआउने हो, तर पहिल्यैदेखि चलिआएको थियो मान्यज्यू भनेर हामीसँग साझा गर्नुहुन्छ कि सेयर गर्नुहुन्छ। उहाँहरूलाई त थाहा रहेछ नि त त्यस्तो हुँदो रहेछ भनेर। त्यो कुरा किन नरोक्नु भएको, त्यो कुरा रोक्नलाई किन प्रयत्न नगर्नु भएको, हाम्रो प्रश्न त्यहाँनिर हो।
प्रक्रियामा छौँ भनिरहँदाखेरि त्यो खालको तपाईँको स्ट्याटस कुन तौरबाट गयो?
अब यस्तो हेर्नुहोस्, संविधानलाई बचाउने जिम्मा सबैभन्दा प्रमुख दायित्व चाहिँ न्यायालयको हुन्छ। किनभने राजनीति भनेको रस्साकसी हो। हेर्नुहोस्, जसले आफ्नो पोल्टोमा पार्न सक्छ उसले तान्न खोज्छ, तर राजनीतिले गलत गर्यो, राजनीतिले गाँच्न थाल्यो भनेदेखि थितिले बाँधेर अदालतले चाहिँ यो गलत हो है, यसो नगर है भनेर थितिले बाँधेर त्यो राजनीतिक माहौल अथवा त्यो राजनीतिक विशुद्ध के अरे एकदमै विशुद्ध बन्ने परिस्थिति निर्माण हुन्छ। त्यसलाई थितिले बाँध्ने काम चाहिँ अदालतले गर्ने हो। अहिले पछिल्लो समय न्यायालयको एउटा चाहिँ विभिन्न मुद्दाहरूमा गरेको फैसला होस् अथवा विभिन्न विकृति विसङ्गतिहरूलाई लिएर नेपाली जनताले एकदमै निगरानी गरेर प्रश्नहरू उठाइरहेको बेला हो। त्यसकारणले संविधानलाई बचाउने जिम्मा सबैभन्दा ठुलो जिम्मा जसको छ उसैले जनताको भरोसा टुट्ने काम गर्यो भनेदेखि संविधानको फेलियर चाहिँ न्यायालयको कार्यबाट सुरुवात हुन्छ। त्यसकारण अहिले जे परिस्थिति निर्माण भइरहेको छ यो राम्रो होइन। मुद्दा विशेषको हकमा आम नेपाली जनताले कुरा उठाइरहेको हो, किनभने उहाँका बारेमा छरपष्ट कुनै कहीँ केही जानै पर्दैन। उहाँका बारेमा ती मिसिलहरू कसरी हराएदेखि लिएर के के रेकर्डमा सुरक्षित छन्देखि लिएर ती चाहिँ कागजमा मिसिल हराए पनि जनताको रेकर्डबाट त हराएका छैनन् नि।
छैन।
त्यस कारणले गर्दाखेरि त्यो हिजोको जे फैसला भयो त्यसमा नेपाली जनताको चित्त बुझाइ छैन, हाम्रो चित्त बुझाइ छैन। यही संसदमा पनि धेरै मान्यज्यूहरूले यस्तो भयो भनेर दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो। एउटा त्यस्तो गम्भीर प्रकृतिको आरोप लागेको व्यक्तिलाई सफाई दिने परिस्थिति निर्माण हुन्छ। अनि यहाँ चाहिँ एउटा खानु नपिउनु, केही न केही सम्बन्धै नभएको, आफ्नो कहीँ केही पनि नभएको, नाता सम्बन्ध केही पनि नभएको व्यक्तिलाई चाहिँ निरन्तर रूपमा थुन्ने किसिमको प्रवृत्ति सिर्जना हुन्छ र न्यायालयले आफ्नो कर्मबाट यो कुरा सिर्जना गर्छ भने प्रश्न उठ्छ। न्यायालयले आफूलाई सच्याउने काम गरोस्, होइन भनेदेखि यो संविधानको असफलताको पहिलो बिन्दु चाहिँ अदालतबाटै भत्काउने कार्य सुरु हुन्छ भन्ने जस्तो लाग्छ।
जो जलिएका छन् उहाँहरूको परिवार चाहिँ एकदम त्रासित छन्, कतै हामी पनि मारिने हो कि भन्ने उहाँहरू चिन्तित हुनुहुन्छ होइन, किनभने उहाँहरू असुरक्षित हुनुहुन्छ, पहिले थ्रेट पाइरहेका व्यक्तिहरू हो। अब उहाँहरूले चाहिँ के भनिरहनु भएको छ, अब हामी कसरी चाहिँ सर्वोच्चमा जाने होला भनेर चिन्तित छौँ भनेर उहाँहरूका परिवारले बोलिरहनु।
होइन, यसको जिम्मा हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यूले लिनुपर्छ। उहाँले सार्वजनिक ठाउँबाट भन्नुभएको छ अफ्ताब आलमलाई जसरी भए पनि निकाल्छु भन्नुभएको छ।
हो,
तलमाथि उहाँका त्यो जो जो त्रसित हुनुहुन्छ, पीडित पक्षहरू जो जो त्रसित हुनुहुन्छ, तलमाथि केही भएको खण्डमा यसको जिम्मा चाहिँ मान्य शेरबहादुर देउवाज्यूले लिनुपर्छ।
गृहमन्त्रीले राजीनामा मागिराख्नु भएको छ। गृहमन्त्रीको हामीले देख्यौँ के अरे हिट गरेर उहाँहरूलाई बजेट ल्याउनु दिनुभयो। अलिकति तपाईँको मुद्दा अलिक कमजोर मुद्दा बोक्नु भएको रहेछ पहिला।
होइन, हामी भनिआएकै छौँ नि, हामी राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको संविधान बमोजिम दर्ता भएको, नेपालको यो लोकतान्त्रिक गणतन्त्रमा फुलेको फुल हो। हामी पटक पटक पनि भन्ने गरेका छौँ, संविधानको संरक्षण गर्नु एउटा राजनीतिक दलको हैसियतमा हामीले पनि बचाउने जिम्मा हो, संविधानलाई बचाउने जिम्मा। त्यस कारणले पनि अब यो बजेट भन्ने चाहिँ संविधानमै लेखिएको विषय हो। अब आज हामीले नाराबाजी गरेर त्यसलाई रोक्ने कार्य गर्दाखेरि कता कति हामीले नै संविधानलाई नमानेको जस्तो सन्देश जाने भएको कारणले गर्दाखेरि जे संविधानमा लेखिएको छ त्यसको पालना गर्नको लागि हामीले सघाउनु पर्ने परिस्थिति बनेको छ। त्यस कारणले हामी त्यसमा सहजीकरण गरौँ भन्ने बिन्दुमा आइपुगेका हौँ। अब भोलिबाट नियमित प्रक्रियामा जो बजेट त भयो, तर अन्य प्रक्रियाहरूमा चाहिँ हाम्रो आपत्ति छ। हाम्रा
अब छलफलमा तपाईँहरूको अवरोध रहन्छ, जारी रहन्छ। त्यसो भए
अब त्यसमा चाहिँ अबदेखिबाट सरकारले हाम्रा मागहरू जो हामीले हिजो राखेका थियौँ, अस्ति राखेका थियौँ, हाम्रा मागहरू पुरा नगरुन्जेलसम्म हामी कायमै राख्छौँ भन्ने कुराहरू छ।
माग अलिक कमजोर होला भन्ने लागेको छैन तपाईँहरूलाई?
सभासदज्यू, नयाँ चिज के आएको जस्तो लाग्छ हजुरलाई यो बजेटमा? ठ्याक्कै चित्त बुझ्दो नयाँ चिज
बजेटको त हाम्रो डाक्टर साहबले त्यहाँ अघि भनिहाल्नु भयो। अब हाम्रो तर्फको एनालाइसिस अब हामीले अझ अझ हाम्रो तरिकाले गर्न बाँकी नै छ।
हजुरको मुखबाट सुनौ न।
यद्यपि अघि डाक्टर साहबले भन्नुभयो जस्तो बजेटको आकार त्यस्तो धेरै अब गत वर्षको भन्दा निकै उत्ताउलो तरिकाले वृद्धि गरेर लिएर आएको जस्तो देखिँदैन। अब 1964 भन्ने छ।
19 खर्ब 64
अब त्यो भनेको पहिला 1860 को थियो, अब योपालि गर्दाखेरि मूल्य वृद्धि यावत कुराहरू सबै हेर्दाखेरि अलिकति अलिकति वृद्धि हुनु यो सामान्य नै हो भन्ने
हजुर, त्यो सामान्य हो।
मूल विषयमा आउँदा अब तपाईँहरूको मुद्दा जे उठाइराख्नु भएको थियो, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भन्ने प्रतिपक्षको जुन किसिमको माग थियो, यो अलिक कमजोर हुन्छ भन्ने लागेको छैन तपाईँहरूलाई?
कुराहरू छ।
अब कहिले संसद चल्न दिने, कहिले चाहिँ अवरुद्ध गरिरहने, कन्टिन्युटी भएन भनेर अवरुद्ध पनि होला नि त।
त्यसो हुँदैन, संसद त अब नियमित नियमित प्रक्रियाबाट चल्नै पर्छ। संसद नचलाउने हो भनेदेखि सरकारका नियमित गतिविधि काम कारबाहीहरू पनि अब गर्नको लागि गाह्रो हुन्छ। त्यस कारणले हामीले जे माग राखेका छौँ संसदलाई छलेर सरकारले म पेलेरै जान्छु भन्छ भनेदेखि त त्यो अलग कुरा भयो, होइन भने सदनमा त आउनै परिहाल्यो नि, यहाँबाट भाग्ने उम्किने ठाउँ त छैन नि। हामीले फेरि गलत कुरा उठाएका पनि होइनौँ, सुशासनका मुद्दाहरू हुन्। हामीले अघि तपाईँले पनि प्रश्न गर्दैखेरि अलिकति प्रसङ्ग जोडेरै भन्नुभएको छ, हामी कठोरमा कठोर पनि छौँ, फेरि हामीले संविधान मान्नुपर्ने, हामीले नियम मान्नुपर्ने ठाउँमा हामी मान्छौँ पनि भनेर भनेका छौँ।
होइन, हिजो गृहमन्त्रीज्यूको जुन किसिमको जवाब दिनुभयो प्रेस मिट गरेर, चित्त बुझेन त्यसले तपाईँहरूलाई?
चित्त बुझेन नि उहाँले राख्नु भएको धेरै विषयवस्तुहरू चाहिँ अघि हाम्रो सहप्रवक्ताज्यूले पनि राखिसक्नुभयो, प्रवक्ताज्यूले पनि राखिसक्नुभयो। त्यसमा चाहिँ उहाँले के के तथ्यहरू जोड्नु भएको छ, एक त अब रवि लामिछानेसँग त्यो उहाँले तथ्य जोडेर भन्न आवश्यकै छैन, उहाँले आफ्नो विषय सफाइ दिने हो के हो भनेर आफ्नो तर्क राख्ने हो। तर चाहिँ हिजो यस्तो भएको थियो भनेर कोही अर्को गृहमन्त्रीतिर लक्षित गरेर त्यो चाहिँ यस्तो थियो, म चाहिँ यस्तो छु भनेर आफूलाई अरूसँग तुलना गरेर देखाउन खोज्ने एउटा त त्यही कुरा मलाई चित्त बुझेन। उहाँले तथ्यगत रूपमा के हो भनेर आफ्नो कुरा मात्रै राख्नु पर्थ्यो, तर अब जे आफ्नो कुरा राख्दै गर्दाखेरि पनि जे उहाँले तर्क दिइराख्नु भएको थियो, जे जोडेर मान्य रवि लामिछानेसँग सम्बन्धित विषयहरू हुन् भन्ने खालको जोडेर राख्नुभयो, ती कुराहरू झुटा हुन् भन्ने कुरा अघि उहाँले पनि राखिसक्नु भएको छ।
उहाँले त के भन्नुभयो भने ए मभन्दा अगाडिका सब
जस्तो जे कुराहरू गर्नुभयो, पहिलेदेखि चाहिँ यो विषय उठेन नि त, भ्रष्टाचारको विषय उठेन, नभए त्यही बेलामा उठेको भएदेखि त त्यही बेलामा कारबाहीका कुराहरू हुन्थ्यो होला, अथवा त्यही बेलामा चाहिँ यसलाई बिन्दुमा पुर्याउनु पर्थ्यो होला। हामी आइकन अहिले आएर यो विषय उठ्यो, भ्रष्टाचार गरेको कुराहरू खुल्लामा आयो, प्रसङ्ग आयो, त्यस पछाडिबाट हामीले कुरा उठाएको हो। त्यस कारणले अब यसरी उम्किने कुरो भएन।
जस्तो उहाँको टार्गेट के छ भने, जस्तो यहाँ अगाडि पनि त भिजिट भिसा स्वयं रवि लामिछाने गृहमन्त्री हुँदा पनि त यो भिजिट भिसामा यस्तो खालको प्रकरण भएको होला नि, छानबिन हुनु हुँदैन भनेर चाहिँ उहाँले प्रश्न पनि गर्नुभएको छ।
उहाँहरूलाई केले रोकेको थियो त? उहाँहरूले पनि प्रश्न उठाउनु भएको हुन्थ्यो। एउटा सरकारमा भएको मन्त्रीले चाहिँ सरकारमा रहँदै गर्दाखेरि उसले के हेर्ने भने आफू मातहत भएका सङ्घ संस्थाहरू कतिको पारदर्शी ढङ्गले चलेका छन् त्यसको निगरानी गर्ने हो, त्यसलाई चाहिँ एउटा कार्यदिशा दिने हो। अब त्यो कुरा अहिले आएर प्रसङ्ग उठ्यो, अहिले भ्रष्टाचार गरेको यसरी लगेको भन्ने कुराहरू अहिले आएर कुराहरू आइरहेको छ। हामीले पनि भर्खरै त थाहा पायौँ यस्तो हुँदो रहेछ। तर उहाँहरूले के भन्नुहुन्छ भने यो क्यामेराभन्दा बाहिरको कुरा क्या हामीलाई चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूलाई जनप्रतिनिधि भएर यस्तो कुरा भन्न त नआउने हो, तर पहिल्यैदेखि चलिआएको थियो मान्यज्यू भनेर हामीसँग साझा गर्नुहुन्छ कि सेयर गर्नुहुन्छ। उहाँहरूलाई त थाहा रहेछ नि त त्यस्तो हुँदो रहेछ भनेर। त्यो कुरा किन नरोक्नु भएको, त्यो कुरा रोक्नलाई किन प्रयत्न नगर्नु भएको, हाम्रो प्रश्न त्यहाँनिर हो। त्यस कारणले हिजोदेखि चलिआएको थियो कि थिएन मलाई थाहा छैन, अनुसन्धान गरौँ, हिजोदेखिका कुराहरू हुन् भनेदेखि अनुसन्धान गरौँ कहाँ के हो।
यो गृहमन्त्रीज्यूको मुख्य चित्त दुखाइ केमा छ भने मेरो अन्डर गृह मन्त्रालयको अन्डरको एकजना कर्मचारीले गलत गर्छ अनि
छिर देऊ तिम्रो ड्राइभर त बुम छ छैन।
उहाँले अब होइन, उहाँले यो गलत हो,
मैले गृहमन्त्रीले त्यसको भारी बोक्नुपर्ने, ए साथीहरू तपाईँहरू फेरि मन्त्री बन्नु पर्दैन तपाईँहरू भनेर पनि सोध्नु भएको छ। भोलि त्यही ठाउँमा तपाईँ पनि जाने होला, तपाईँको अन्डरमा रहेको सचिवले प्रवक्ताले केही गर्यो भने त्यसको जिम्मेवारी तपाईँहरूले पनि लिने, यो कस्तो नजिर बसाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी र आम प्रतिपक्षले भन्नु त उहाँको प्रश्न हो, यो मेरो होइन।
त्यो चाहिँ उहाँले राख्नु भएको यो चाहिँ प्रसङ्ग विशेषले अलग अलग तर्क त आउने होइन होला नि।
यो
हिजो जीबी राईले लिएर आएको पैसा रवि लामिछानेले थाहा छैन भन्यो भनेर उहाँहरूले चाहिँ जबरजस्ती थाहा नपाएर हुन्छ भन्नुभएको हो नि। जबकि कम्पनीमा तपाईँहरूले कुनै कम्पनीमा सेयर हालेर दुई चारजना मिलेर गर्नुभयो भने तपाईँले आफ्नो भागको सेयर कहाँबाट लिएर आयो भन्ने कुरा हेर्ने हो, तपाईँको पार्टनरले कहाँबाट लिएर आयो भन्ने कुरा त व्यवहारिक हिसाबले त थाहा हुँदैन नि त होइन। तर त्यो व्यवहारिक हिसाबको कुरालाई पनि उहाँहरूले थाहा छैन भनेर जुन किसिमको मुद्दा लगाएर यो हदसम्म पुर्याउनु भएको छ, यही सदनले होइन हिजो त्यो प्रश्न उठेपछि चाहिँ राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ, यो त्यस्तै ठ्याक्कै त्यस्तै त्यो त व्यापार व्यवसाय एउटा चाहिँ सरकारभन्दा बाहिरको विषय हो, त्यो कुनै भनौँ न कुनै कम्पनी व्यवसाय गर्दाखेरिको विषय हो, यो त सरकारको कुरा हो, यो त भ्रष्टाचार गरेको विषय हो, एउटा मन्त्रालय मातहत भएको विषयवस्तुहरू। त्यस कारणले उहाँले लग्नुभयो उहाँले लानुभयो थाहा छैन, तर उहाँले अनुसन्धान गर्नलाई यो बारेमा परीक्षण हुनको लागि मार्ग प्रशस्त गर्नु पर्दैन। हामीले के आरोप लगाएको छौँ उहाँले खानुभयो भनेर भनेको छौँ र, तर उहाँले अनुसन्धान हुनको लागि पनि मार्ग प्रशस्त गर्नु पर्दैन। उहाँको सचिवालय प्रत्यक्ष जोडिएको छ भन्ने कुराहरू आएको छ, त्यसलाई अनुसन्धान गर्नको लागि उहाँले छोड्नु पर्दैन। अर्को कुरा, सबै कुरा चाहिँ कर्मचारीलाई दोष लगाएर उम्किने नेताको प्रवृत्ति सही हुन्छ। अब कर्मचारीलाई दोष लगाएर उम्किने प्रवृत्ति राम्रो होइन नि, उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ त्यसबारेमा, के के भयो, कसो कसो भयो, कहिलेदेखि भयो, यो त हेर्नुपर्ने विषय हो, यो त ठुलो ऱ्याकेट छ यसमा। यो त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मार्ग प्रशस्त गर्दाखेरि उचित हुन्छ। मैले उहाँलाई धेरै कुरा भन्दिनँ, उहाँ आफै पनि कानुनको विद्यार्थी, उहाँ आफै पनि एकदम वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उहाँको आफ्नै समाजमा प्रतिष्ठा छ। उहाँ जतिको मान्छेले अनुसन्धान स्वच्छ रूपले हुनको लागि मार्ग प्रशस्त गर्नुपर्छ।
जस्तो मान्यज्यू एउटा प्रश्न, यो हुन चाहिँ अदालती विषय हो, तपाईँको फेसबुकबाट पनि हिजो शेरबहादुर देउवालाई तपाईँले बधाई दिनुभयो, किनकि आलम छुटेको विषयमा तपाईँले बधाई दिनुभयो।
आफ्ताब आलम।
अदालत पनि जस्तो पूर्व प्रधान प्रक्रियामा छौँ भनिरहँदाखेरि त्यो खालको तपाईँको स्टाटस कुन तौरबाट गयो?
अब यस्तो हेर्नुहोस्, संविधानलाई बचाउने जिम्मा सबैभन्दा प्रमुख दायित्व चाहिँ न्यायालयको हुन्छ। किनभने राजनीति भनेको रस्साकसी हो। हेर्नुहोस्, जसले आफ्नो पोल्टोमा पार्न सक्छ उसले तान्न खोज्छ, तर राजनीतिले गलत गर्यो, राजनीतिले गाँच्न थाल्यो भनेदेखि थितिले बाँधेर अदालतले चाहिँ यो गलत हो है, यसो नगर है भनेर थितिले बाँधेर त्यो राजनीतिक माहौल अथवा त्यो राजनीतिक विशुद्ध के अरे एकदमै विशुद्ध बन्ने परिस्थिति निर्माण हुन्छ। त्यसलाई थितिले बाँध्ने काम चाहिँ अदालतले गर्ने हो। अहिले पछिल्लो समय न्यायालयको एउटा चाहिँ विभिन्न मुद्दाहरूमा गरेको फैसला होस् अथवा विभिन्न विकृति विसङ्गतिहरूलाई लिएर नेपाली जनताले एकदमै निगरानी गरेर प्रश्नहरू उठाइरहेको बेला हो। त्यसकारणले संविधानलाई बचाउने जिम्मा सबैभन्दा ठुलो जिम्मा जसको छ उसैले जनताको भरोसा टुट्ने काम गर्यो भनेदेखि संविधानको फेलियर चाहिँ न्यायालयको कार्यबाट सुरुवात हुन्छ। त्यसकारण अहिले जे परिस्थिति निर्माण भइरहेको छ यो राम्रो होइन। मुद्दा विशेषको हकमा आम नेपाली जनताले कुरा उठाइरहेको हो, किनभने उहाँका बारेमा छरपष्ट कुनै कहीँ केही जानै पर्दैन। उहाँका बारेमा ती मिसिलहरू कसरी हराएदेखि लिएर के के रेकर्डमा सुरक्षित छन्देखि लिएर ती चाहिँ कागजमा मिसिल हराए पनि जनताको रेकर्डबाट त हराएका छैनन् नि।
छैन।
त्यस कारणले गर्दाखेरि त्यो हिजोको जे फैसला भयो त्यसमा नेपाली जनताको चित्त बुझाइ छैन, हाम्रो चित्त बुझाइ छैन। यही संसदमा पनि धेरै मान्यज्यूहरूले यस्तो भयो भनेर दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो। एउटा त्यस्तो गम्भीर प्रकृतिको आरोप लागेको व्यक्तिलाई सफाइ दिने, परिस्थिति निर्माण हुन्छ। अनि यहाँ चाहिँ एउटा खानु नपिउनु, केही न केही सम्बन्धै नभएको, आफ्नो कहीँ केही पनि नभएको, नाता सम्बन्ध केही पनि नभएको व्यक्तिलाई चाहिँ निरन्तर रूपमा थुन्ने किसिमको प्रवृत्ति सिर्जना हुन्छ र न्यायालयले आफ्नो कर्मबाट यो कुरा सिर्जना गर्छ भने प्रश्न उठ्छ। न्यायालयले आफूलाई सच्याउने काम गरोस्, होइन भनेदेखि यो संविधानको असफलताको पहिलो बिन्दु चाहिँ अदालतबाटै भत्काउने कार्य सुरु हुन्छ भन्ने जस्तो लाग्छ।
जो जलिएका छन् उहाँहरूको परिवार चाहिँ एकदम त्रासित छन्, कतै हामी पनि मारिने हो कि भन्ने उहाँहरू चिन्तित हुनुहुन्छ होइन, किनभने उहाँहरू असुरक्षित हुनुहुन्छ, पहिले थ्रेट पाइरहेका व्यक्तिहरू हो। अब उहाँहरूले चाहिँ के भनिरहनु भएको छ, अब हामी कसरी चाहिँ सर्वोच्चमा जाने होला भनेर चिन्तित छौँ भनेर उहाँहरूको परिवारले बोलिरहनु।
होइन, यसको जिम्मा हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यूले लिनुपर्छ। उहाँले सार्वजनिक ठाउँबाट भन्नुभएको छ अफ्ताब आलमलाई जसरी भए पनि निकाल्छु भन्नुभएको छ।
हो।
तलमाथि उहाँका त्यो जो जो त्रसित हुनुहुन्छ, पीडित पक्षहरू जो जो त्रसित हुनुहुन्छ, तलमाथि केही भएको खण्डमा यसको जिम्मा चाहिँ मान्य शेरबहादुर देउवाज्यूले लिनुपर्छ।
गृहमन्त्रीले राजीनामा मागिराख्नु भएको छ गृहमन्त्री।